तपाईँको आँखामा पनि आँसु देखिरहेका छौँ। यतिखेर तपाईँले ठ्याक्कै के कुरालाई सम्झेर तपाईँ रोइराख्नु भएको छ भन्नुहोस् त?
के गर्नु त? केही छैन यार, ठ्याका भाका गरे आफै नगरे आफै कसलाई के भन्ने हो र?
भएको एउटा छोरा पनि गुमाउनु भयो है। बुवा भएको भए के हुन्थ्यो होला, नहुँदाखेरि जुन अहिले पीडा भोगिराख्नु भएको छ, भएको भए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई भन्नुहोस् त?
हजुर, के गर्ने, विगतको कुराहरू सम्झिँदाखेरि आँसु आउँछ सर,
शहीद परिवारका सपनाहरू पुरा भएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
साह्रै दुःख लाग्छ सर। तर बोल्दा भन्ने हुन्छ, तर बोल्ने बोली आउँदैन क्या, साँच्चीकै दुःख लाग्छ। अब के गर्ने हो र, पहिला हामीलाई पारेर बस्नुभयो।
यी आमा जो तपाईँ हजुरआमा भनिराख्नु भएको छ, उहाँ चाहिँ अहिले 78 वर्षको उमेरमा जुन एकदमै वृद्ध अवस्थामा पनि हुनुहुन्छ, चाउरी परिसकेका छन् उहाँका अनुहारहरू।
हजुर हजुर
उहाँको पीडा जुन छ त्यो पीडा पनि हामी हेर्न सक्छौँ क्या। एउटा मात्रै छोरा चाहिँ उहाँले गुमाउनु भयो, त्यसपछि फेरि नातिनी बुहारी पनि गुमाउनु भएछ।
हजुर। अनि
उहाँको सहाराको रूपमा अहिले तपाईँले यसो हेर्नुभयो भने उहाँको जीवन के हो जस्तो लाग्छ तपाईँलाई?
मैले देख्न पाएको छैन क्या अहिलेसम्म नै।
देख्नु भएको छैन। पीडा छ है। अब एउटा शहीद परिवार पनि हो, तपाईँ शहीदको छोरी पनि हुनुहुन्छ।
हजुर।
मार्गदर्शन सिद्धान्त जो माओवाद छ त्यो माओवादलाई चाहिँ प्रचण्डले छोडेको स्थिति छ, तपाईँले थाहा पाउनु भएको छैन यो कुरा?
हजुर, त्यो छोरे भन्ने कुरा न्युज देख्छौँ सर, देख्न त अब प्रचण्डले छोरे पनि, बाबुरामले छोरे पनि, जो कोहीले छोरे पनि हामी तर हाम्रो पार्टी हो।
अनि तपाईँलाई के लाग्छ?
हामीले बाउको एउटा नाता गमायौँ, हामीले बाउ भन्ने नाता गमायौँ हामीले, हामी तर त्यो छोड्न सक्दैनौँ कि।
माओवादी भन्ने चिज यति प्यारो भइसक्यो शहीद परिवारका लागि।
हजुर हजुर, शहीद परिवार भइसकेपछि हामीले तर त्यो व्यक्ति हामी जुनसुकै जुन पार्टीमा गयो भने सर हामी त्यो पार्टी छोड्न सक्दैनौँ।
दर्शकवृन्द, हामी यतिखेर गङ्गादेव गाउँपालिका वडा नम्बर 6 स्थित गोर्जलेमा छौँ र यतिखेर हामी शहीद परिवारको घरमा छौँ। हामीसँग शहीद नरसिंह ओलीको आमा हुनुहुन्छ बिचमा, त्यसै गरी नरसिंहकै छोरी हुनुहुन्छ यता साइडतिर। उहाँ चाहिँ आज विवाहको लागि भनेर चाहिँ आउनु भएको छ, विवाहमा जानको लागि तयारी हुनुहुन्छ। त्यसै गरी हामीसँग प्रेम ओलीको श्रीमती हुनुहुन्छ छेउतिर।
हजुर
उहाँहरूसँग हामी अन्तरङ्ग कुरा गर्नेछौँ, विगतको त्यो घटनालाई अलिकति कोट्याउने जमर्को गर्नेछौँ र अहिलेको अवस्थामा यहाँहरूको अवस्था के छ भन्ने विषयमा पनि हामी यहाँ थोरै यहाँहरूसँग छलफल गर्नेछौँ। यहाँ सबैलाई नमस्कार गरेँ।
नमस्कार बाबु।
सबैभन्दा पहिला प्रेम ओलीको श्रीमती हुनुहुन्छ उहाँ, जबकि 23 वर्षको अवस्थामा उहाँ चाहिँ विधवा हुनुभएको भनेर चाहिँ हामी सुन्छौँ र 23 वर्षको अवस्थामा विधवा भएर 3 भाइ बहिनी छोराछोरीलाई अहिले चाहिँ हुर्काएर बसिराख्नु भएको छ।
हजुर,
हजुर चाहिँ अहिले कति वर्ष हुनुभयो आमा?
म त अहिले उति भइगयो होला, अब 50 पुग्न लाग्यो होला है।
50 पुग्ने?
अनि अहिले 50 पुग्न लाग्यो। 23 वर्षको विधवा बनायो दुश्मनले। अनि त्यो पहिला घर पनि आगो लगाइदियो दिन चार गरी, घर आगो लगाएर सबै धन माल क्षति भयो, दुष्ट भयो।
हजुर
अनि भएपछि सबै गाउँले यताउता गरेर सबै घर बनाए। बनाएपछि आएर त्यो दुश्मनले ल आइन त्यो छोप्यो, दङ्गा ल्यायो। दङ्गा ल्याइन 3 दिन माथि गइन बस्यो एक्लो मरमा।
हजुर
एक्लो मरमा बसेपछि आएर छोप्यो। आइकन छोपिकन नानी बिरामी थिए, बिरामी हुँदाखेरि घर आउनु भएको थियो, घरबाट छोपेर लग्यो।
हजुर।
अनि छोप्यो त्यहाँ। अनि माया फेर्छु भन्नुभयो, धेरै गर्नुभयो। अनि यहाँ जेठालाई एकैती जा, अनि त्यसकी छोरी बिरामी छ जा धन बाखल्छन् भन्यो त्यो सत्तुरीले।
ए उहाँको छोरालाई नि?
अनि एकाती बनाएर दुईटालाई छोप्यो, साथै छोपेर लग्यो। लैकन अब मार्दैन अनि उतै जेलमा हाल्छ भने हामी त त्यही भरमा बस्यौँ। अनि रुने धुने गऱ्यौँ, हामी कस्तो गऱ्यौँ कस्तो, अनि आइजान्छन् भने कस्तो गऱ्यौँ। अनि यहाँलाई तल पछि जाँदाखेरि फाइडिङ छोडिदियो यहाँ। अनि घर आउनुभएछ। अनि अर्को दिन मैले कपडा लत्ता लगेर मेरो जहानको त्यही जानुभएको थियो नागै धुँगै। अनि मलाई बचाऊ भन्नुभयो, कस्तो गर्नुभयो। अनि त आइजान्छ तैँले के गरे आउँछ तेरो हालत त्यहाँ भेटिएन भन्यो उहिले लग्ने उहिले पुलिसले भन्ने बेला मेरा बाबालाई पनि ल यो ज्वाइँ धपाउन आयो, यसकिन कहाँ राख्ने होला, यो त ज्वाइँ धपाउन आयो लैजाने भनेर त्यसले छोप छोप भन्यो। छोप भन्नेवाला बाबाले भन्नुभयो कि आलाका चाहिँ छर्तभङ्ग हुन्छ होला, म त नातिनीलाई धदा गर्न भन्न आउँ बिरामी छ भन्न बाबाले भन्नुभयो। भनिसकेपछि अनि एक नम्बर अध्यक्षको दाइ हो यो बुढो, छोडिदेल भन्न भन्नुभयो अर्काले चिन्याउ रहेछ र। अनि यो त आज होइन तल यो सियादियो भने यहाँ जेठालाई, अनि त्यो
हजुर।
यो म
सियादियो, अनि यसलाई नलैन झाक्ने होला अनि भन्न भन्यो। अनि मेरो छोरो किन ल्याइस्, किन कमा छोपिस् भनेर रुने धुने गर्नुभयो यहाँले। हामी यो त सियादियो धपाउन आयो भनेर नहुनु गऱ्यो। गर्ने बेला सबै छोप्यो, हाल हतियार केही छिन् कि पनि खोज्यो, केही एउटा चिरपटो भेटिएन। नभेटिने बेला लैया लगेर अब बचाएकै हुन् भन्यो। हामीले धेरै दुःख गऱ्यौँ। अनि नानी थिए एक महिनै मेरी, अनि एक महिनै नानीमा मैले त्यस्तो दुःख काटियो। अनि बाबु जेठो भने 4 वर्ष बाई लागेको थियो, सानो हुने 2 वर्ष 3 वर्ष बाई धाएको थियो। अनि त्यस्ता यस्ता दुःख काटियो, हामीले धेरै दुःख काट्यौँ। अनि दुःख काटेपछि अब अहिले कोहीले हेर्दैन, हेर्छौँ उही बेला मरेसँगै बच्यासँगै भने अहिले कसले हेर्छ, हामीलाई हेर्याउ छैन, कसले हेर्याउ छ र।
थाहै छैन।
अनि तपाईँ जैको हरा हरा के छ र अब ओर्नु अवस्था अब जस्तो भए नि जिन्दगी काटियो, तर हामीलाई सुन त कहिले हेरान, मुनको सुन त कहिले हेरान, अनि दुःख कहिले हेरान, तर त्यही पनि अब जस्तो भए नि छोराछोरी हुर्काइसक्यो हामीले।
जैको हरायो हरायो।
ऊ सानो त्यो बालबच्चा ओर्नु अनि दुश्मन हामीले यस्तो के गरौँ अनि भनी एउटा चसले रिसले पालियो, तर दुश्मनको आएर हामीले हुर्काइसक्यौँ, बाबुहरू तिनको आएर ओर्ने भइसक्यो अब। तर हाम्रो चिन्ता त कहाँ जाला, तर सानै आमा श्रीमानलाई श्रीमान पनि भन्न पाइएन, हामीले सिउँदो पनि दिए।
चिन्ता त मेरो छोरी हो।
अनि अपराधीहरूले बाबालाई बाबा भन्न पाएनन् छोराछोरीले, उतिखेर 2-2 3-3 वर्ष छोराछोरीले त्यहाँसम्म बनाए, तर अहिलेसम्म कसले हेर्याउँछ र को हेर्ने को छ, हामीलाई हेर्ने कोही पनि छैन। अनि के गर्ने अब?
आमा, हजुरको नाम र अनि कति वर्षको हुनुभयो भनिदिनुहोस् त।
मेरो नाउँ त बुद्धि ओली हो।
हजुर,
बुद्धि ओली हो। अब उतै कति भन्दाखेरि 70, 71, 72, 73 छ, 75 भइकन अब 77मा होइन 78मा लगाइजान्छ अब पुसोबाट।
अब 78मा लाग्दै हुनुहुन्छ।
78मा लगाइजान्छ। अनि अब
तपाईँको कति भाइ छोरा?
छोरे
छोरा
एउटै छोरा।
म दिए पनि एउटै, यहाँको पनि एउटै छ।
एउटै छोरा, एक कुन्टा छोपी खाइदियो।
अनि ओहो, तपाईँको छोरा जो कति वर्षको उमेरमा हुनुहुन्थ्यो थाहा पाउनुहुन्छ?
27 वर्षको, 27 म थियो हो। हाम्रो त 31मा आउँथ्यो, 31मा आउँथ्यो हाम्रो।
ए 31।
अब त्यसै बेला लैन छोपी खाइदियो यसैलाई। 2 वर्षै भए थिए क्या त्यो मै गरी फाल्या, यसैलाई मै गरी फाल्या।
ओहो ओहो, यहाँ 2 वर्षको हुनुहुन्थ्यो।
2 वर्षै भर्खर वैशाख 2 कि पुइन। अब 3 लाग्ने भन्दा 2 गते त खालो क्यार।
उहाँ 2 वर्षको अवस्थामा तपाईँको छोरा एक मात्रै हुनुहुन्थ्यो, नरसिंह ओली।
हजुर,
अनि उहाँलाई चाहिँ लिएर मारिदियो, उहाँकै श्रीमानसँग मारिदियो होइन?
मारेर साथै उब्रे आस्ने गराइ मारेर म पछि पछि गएँ। पछि पछि जनेला अब होमाटो हो गरेँ, होमाटो हो गरेँ, उहाँ किन आइस त यहाँ अहिले मार खानु पर्ला उनी दुख भनेर यहाँ त ल्यायो। त्यसैले नहुनु र
तपाईँको हातमा के गरिदियो भन्नुभयो थियो तपाईँले?
गोली फायर गरिदियो क्या,
गोली हनिकन गोली त हन्ने भने यहाँ गोली गाभिया उहाँ चाहिँ कुनाले यस्तै भएर यहाँ
हातमा कुनाले हानिदियो,
हजुर फायरको ओरिएको थियो क्या, तिनी झिर्का परिएको थियो, जलेका थिए क्या।
तब तब झिर्का परिएको थियो। तब जलेको कति थिएनन्,
यो गाँठा गाँठामा र हातमा के बन्दुकको कुनाले पुरै
बन्दुकको कुनाले त्यो हातहरू कचुलिदियो आमाको,
छराइदियो 3 काल 4 कालमा छराइदियो खेता आलीमा कटायो। देखुन त्यति गर्दा अब यति गरी भन जसरी भए नि बसाइदिए, छोरा बसाइदिए दाता बरु जो भए नि खालास भनेर पछि तिम्रो केही भई मर्दैन, तिम्रो छोरो केही भई मर्दैन भन्यो।
पुलिसले भन्यो।
किन हुन यही दुश्मनले त्यति गर्दा केही किन गराउँदैनौ खालो छ र आदि गर्न म गरे आउँछु। यसले त खोलै बगाइ जन्यौ, यसलाई खोलो नबगाई छोड्दिनँ, यिनलाई त खोलै रातो गराउने हुन्न रातो हालेर दुईवटा रातो र अरूभरि सबै बच्यो।
टाउको फालिदिउँ।
अनि
कति एउटा छोरा अनि छोरी पनि छन् तपाईँका?
छोरी त 4 बहिनी छन् बाबु।
4 बहिनी छोरी।
4 बहिनी छोरी छन्। छोरी त छोरा त एउटै हो। अब
अनि एउटी छोरी यहाँ आउनुभयो। अनि छोरा कति हुनुहुन्छ उहाँबाट?
छोरा 2 भाइ छन् त, एउटा पर्खेर फाटिन गएको छ, एउटा विदेश, दुइटै विदेश छन्।
तपाईँको बुहारी चाहिँ एकजना बित्नुभयो भन्ने कुन चाहिँ
नातिनी बुहारी
नतिने बुहारी,
नातिनी बुहारी?
हजुर मेरो दाइकी श्रीमती के
नतिने बुहारी हो।
ए, उहाँ बित्नुभयो नि,
बिमारको जन बित्ती छरिकन
कसरी के भएर?
पिरो पारेर त काल नम्बर लोटेर घाँस गएको बेलामा।
ती कालमा छरिन लोटियो।
अनि आमा तपाईँले चाहिँ छोरालाई लाँदै गर्दाखेरि तपाईँ चाहिँ पुलिस प्रहरीलाई नगर भनेर चाहिँ माग्न पनि जानुभयो, तर तपाईँलाई दिएनन्, उल्टै चाहिँ काल्नाबाट छराइदिए, तपाईँको हातमा चाहिँ बन्दुकको कुनाले चाहिँ कचिलो दिए।
कसैले
पछि उहाँको चाहिँ मृत्यु भएको कुरा कसरी थाहा पाउनुभयो त? मारिदिएको कुरा कसरी थाहा पाउनुभयो?
यी बाबु हामी फेरि गयौँ भने बेनीपल्ट यस्तै गयौँ हेर्न जाउँ अनि कता गएर कता लैजा भन्दा कहाँ छन् हाम्रा बाबुहरू निकाल्नु पर्यो।
अब हेर्नु जाउँ भने विपदको लाग्यो
अनि हजुर भन्ने हाल त जिनबङ खोलो काट्न लाग्यो, घरती गाउँ काट्न लाग्यो छैन।
हात तल गराउनु।
अनि तपाईँका छोरा छैनन्, जिनबङ खोलो काट्न लाग्यो। अनि अब घरती गाउँ काटिहाल्छन् भन्यो, उहाँ क्या मोटो कार्टुन हो त लैन खालो छ, तिनी उठिकन सुइया जसमध्ये जाने बेला त हेलिकप्टरमा जाने बेला त अब हेर्ने बेला त के छ र ठाउँ ठहरै छैन।
हेलिकप्टरमा?
म 4000 रुपियाँ लैन गएको थिएँ, उहाँ 4000 रुपियाँ लैन मेरा दाता छुट्याइदेऊ लख्या जसरी भए पनि छुट्याइदेऊ, यी लख्या जसरी भए पनि छुट्याइदेऊ सेरोहरूले भन्यो बेच्न मरेको थियौ तिमी फु भन्यो।
ओहो, को शेरबहादुर?
सो यी खर्क नराले
यसरी त ल्याऊ
ए के भने अरे?
उहाँ त्यति गर्दा बेल्सा मरेको थियौ तिमी फु बेल्सा आउनु सकेन थियौ, उहाँ हात थला पारेर आउँछ यिनी छुनै छैन सुन्निकन ठाउँ ठहरै छैन।
ए अँ अँ
अब के जाने हो पछाड हजार यो त गुनै होइन अब यहाँ बालक खै त्यति यो
अँ अँ
उही नै नपुगे
अब म त अब गएँ पछि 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 होमाट हो अत्तेर होमाट हो अत्तेर बिचौरा खोलानु केही सातकालमा छराइदियो। पछि के गर्ने त्यस्तै अया दैवे जसरी भए पनि बसाइदियो भनेर नहुनु गरी फाल्ने के मोटो बसाउँदो खालो छ कहाँ राख्दो वहीँ खोज्न जाने बेला त ओह्रो दोहोरो पार्यो,
दोहोरो दोहोरो भए एउटै जेल नपुग्यो क्या
मारेर चाहिँ लास एउटै खाडलमा राखिदिएको।
मारिकन ओह्रो दोहोरो
खाडलमा एउटै
एउटै खाल्डामा
एउटै खाल्टो बनायो त्यस्तो गरेको थियो।
यी छिट्टा छिट्टा अलग अलग कस्तो गराइदियो अब त के गर्ने, त्यस्तै पाप गराइन्थ्यो
अब हालत खराब भइयो बाबु मेरो त के गर्ने, जो भए पनि जो आए पनि गर्न केही सक्दैन बाबु, भुइन्न पनि के गर्ने, गर्ने पनि के हो र, दुश्मनको लाग्ने रहेछ अरू र दैव पनि लाग्ने रहेछ। दुश्मनले पनि सक्यो दैवले पनि सक्यो, अब के गर्ने अरू केही न केही।
भए पनि के गर्ने, आफ्नो पीडा छोरा भए पनि नभए पनि आफ्नो पीडा कहाँ हुन्छ।
अब बुढाधोरी तेरो त अब छोरा भैया बाबु अनि नतिनी तिन भैया बचिरहेको बुहारी छुनै छन्, मेरो त पाप छ हेर कसलाई भन्ने हो,
बुहारी एउटी बिचर भए नतिनी तिन त छन् भइन के गर्ने त गर्ने, अहिले यो मान्छे छैन भन।
हजुरको नाम भनिदिनु त?
मेरो नाम विमला खड्का, गङ्गादेव छ, गोर्जले।
गोर्जेले।
हजुर
तपाईँले तपाईँको बुवा सानैमा गुमाउनु भएछ, तपाईँ एक टुहुरी पनि हुनुहुन्छ।
हजुर।
तपाईँले तपाईँको बुवालाई कस्तो हुनुहुन्थ्यो भनेर प्रत्यक्ष चाहिँ के अहिले चाहिँ अनुमान गर्न सक्नुहुन्छ?
नै सर, केही नै नागरिकता भए पनि तर हेर्दा भन्ने जस्तो लाग्छ आजभोलि।
कठै चिट लाग्छ
नागरिकता पनि छैन।
नै
तपाईँसँग तपाईँको बुवाको फोटो छ कि छैन?
केही पनि नै सर, नै मैले देख्न पाएको छैन कि अहिलेसम्म नै।
फोटो पनि छैन, देख्नु भएको छैन। बुवा भएको भए के हुन्थ्यो होला, नहुँदाखेरि जुन अहिले पीडा भोगिराख्नु भएको छ, भएको भए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई, भन्नुहोस् त।
हजुर, भएको भए त हामी यो अवस्थामा हुँदैन थियौँ होला भन्ने जस्तो लाग्छ सर। भएको भएपछि अहिले यस्तो अवस्थामा बुढीले दुःख काट्नु पर्दैन थियो। अनि अब दुःख लाग्छ कि कुरा गर्दा पनि अर्कै लाग्छ मलाई।
अब घर बसेको
तपाईँले कति पढ्नुभयो, पढ्न पाउनुभयो?
पढ्न त सर पहिला त्यस्तो पढ्ने घरतिर गर्ने मान्छे कोही भएन।
हजुर।
अनि पछि अलि भाउजूहरूलाई बिहा गरिसकेपछि जान लाग्यो, 6 क्लास पढेपछि बिहा गरेले।
ए
हजुर
पीडा छ है। अब एउटा शहीद परिवार पनि हो तपाईँ, शहीदको छोरी पनि हुनुहुन्छ।
हजुर।
थुप्रै व्यवस्थाहरू परिवर्तन पनि भए। यो व्यवस्थाले यस्ता शहीद परिवारहरूका लागि केही चित्तबुद्धो काम गरेको अथवा तपाईँहरूले केही राहत पाएको त्यस्तो महसुस गर्नुभएको छ?
तर पाइयो सर, पाइयो नि त, तर पाइए पनि तर आफ्नो बुवा भन्ने नाता भइदिएपछि तर त्यो नपाइए पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ।
के भएन क्या
त्यो भएन के काम, त्यो पैसा त ल्यायौँ सर, ल्याए पनि तर त्यसले काम गर्दैन। हाम्रो लागि त हामीलाई बुवाकै नाता भएपछि हुन्थ्यो भन्ने जस्तो लाग्छ।
हुन्थ्यो र के गर्ने त।
के गर्ने, विगतको कुराहरू सम्झिँदाखेरि आँसु आउँछ सर। तर पहिला यस्तै यस्तै हुन्थ्यो भनेपछि तर हामीले केही न केही गर्न सक्थ्यौँ। तर अब पहिला अब सानो उमेरमा भयौँ हामी पनि, अब तिनै भएन त्यस्तै, अब माथिको पनि तिनै भएन त्यस्तै। तर यस्तो यही आजभोलिको टाइममा हुन्थ्यो भने सर, तर त्यो दुश्मनको पनि तर हामीले त्यसलाई राम्रो गर्दैन थियौँ कि घरभित्र लगेर त कस्तो छोपिन लग्न दिनौँ कि हामी पनि।
यी आमा जो तपाईँ हजुरआमा भनिराख्नु भएको छ, उहाँ चाहिँ अहिले 78 वर्षको उमेरमा जुन एकदमै वृद्ध अवस्थामा पनि हुनुहुन्छ, चाउरी परिसकेका छन् उहाँका अनुहारहरू।
हजुर हजुर हजुर
उहाँको पीडा जुन छ त्यो पीडा पनि हामी हेर्न सक्छौँ क्या। एउटा मात्रै छोरा चाहिँ उहाँले गुमाउनु भयो, त्यसपछि फेरि नातिनी बुहारी पनि गुमाउनु भएछ।
हजुर। अनि
उहाँको सहाराको रूपमा अहिले तपाईँले यसो हेर्नुभयो भने उहाँको जीवन के हो जस्तो लाग्छ तपाईँलाई?
साह्रै दुःख लाग्छ सर, तर बोल्दा भन्ने हुन्छ तर बोल्ने बोली आउँदैन क्या, साँच्चीकै दुःख लाग्छ। अब के गर्ने हो र, पहिला हामीलाई पारेर बस्नुभयो, अहिले फेरि अब नाति पार्न बस्नु भएको, साह्रै दुःख लाग्छ, के गर्ने हो र, दुःख लाग्छ। अब ठिकै छ, हामीले त्यस्तो दुःख पाएर पनि अब हामीले बाउकै खुन हो, बाउकै ठाउँमा हामीहरू त्यही बाउको यही पार्टीमा ज्यान गयो गुमायौँ। अनि यही पार्टीमा हामीले ज्यान गुमायौँ भनेपछि बाउको खुन बग्या त्यही पार्टी हामी छोड्न सक्दैनौँ सर। अब त्यही हो, जुन जुन व्यक्ति जताकतै गए पनि नि, अरू पार्टीमा गए पनि, अरूमा प्रवेश गरे पनि हामीलाई त्यो केही भएन।
अहिले चाहिँ ठ्याक्कै माओवादी विषय जो छ, मार्गदर्शन सिद्धान्त जो माओवाद छ, त्यो माओवादलाई चाहिँ प्रचण्डले छोडेको स्थिति छ।
अनि
तपाईँले थाहा पाउनु भएको छैन यो कुरा?
हजुर, त्यो छोरे भन्ने कुरा न्युज देख्छौँ सर, देख्न त अब प्रचण्डले छोडे पनि, बाबुरामले छोडे पनि, जो कोहीले छोडे पनि हामी तर हाम्रो पार्टी हो, हामीले बाउको एउटा नाता गमायौँ, हामीले बाउ भन्ने नाता गमायौँ हामीले, हामी तर त्यो हामी त्यो छोड्न सक्दैनौँ कि।
अनि तपाईँलाई के लाग्छ? माओवादी भन्ने चिज यति प्यारो भइसक्यो शहीद परिवारका लागि।
हजुर हजुर, शहीद परिवार भइसकेपछि हामीले तर त्यो व्यक्ति हामी जुनसुकै जुन पार्टीमा गयो भने सर हामी त्यो पार्टी छोड्न सक्दैनौँ, त्यही हो।
कसरी
शहीद परिवारका सपनाहरू पुरा भएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
पुरा छैन सपना आयो क्या, सपना क्या
पुरा छैन सर,
पुरा हुने
सबै अधुरो भइरह, पुरा भएन।
अधुरो सपना छ क्या।
पिरा त पिरा बाबु कठै मेरा जस्तो पिरा कसलाई होला, के गर्ने?
तपाईँको आँखामा पनि आँसु देखिरहेका छौँ। यतिखेर तपाईँले ठ्याक्कै के कुरालाई सम्झेर तपाईँ रोइराख्नु भएको छ भन्नुहोस् त?
के गर्ने, के गर्ने त बाबु,
छोरा सम्झिनु नातिनीको साथ पाइन्थ्यो, नातिनी बुहारी लोटी मर्नुभयो। त्यसपछि हामी चाहिँ अब घरतिर एउटा पकाइन खुवाउने मान्छे कोही छैन, त्यही भएर अब सबै कुरा सम्झिनु भयो होला, त्यही भएन हो।
छैन।
अब आफै पकाइन खानु छ, अब नातिनी बुहारीले पकाइन दिने न बुहारीले दिने भन्ने अवस्था छ हो।
पानी कहिले दिने, पानी क्याल दिने, हातहरू
दाउरो के ल्याउने, स्याउल के ल्याउने, घाँस के ल्याइदिने, अनि केही छैन यार।
सबै कुरा सम्झिँदाखेरि दुःख लाग्छ।
ठाका भाका गरे आफै नगरे आफै कसलाई के भन्ने हो र?
भएको एउटा छोरा पनि गुमाउनु भयो है।
अब संसार देख्ने बेला हरियन्छ, बोलिन्छ, हर्न सक्दिनँ, अब के गर्ने हो? अनि अवस्था यस्तो छ बाबु, के भन्ने, के भन्न सकिन्छ?
अवस्था
कसलाई के भन्ने, कसलाई के भन्ने? स्याउ ल्याइदिए कहिलाई भन्ने, दाउराले कहिलाई भन्ने, बाल्ने दाउरो छैन, हाल्ने स्याउरो छैन, के भन्ने?
माओवादीहरू आउँछन् कि आउँदैनन् अचेल?
आउँदैन बाबु, आउँदैन।
आउँदैन।
अब छारीले ऊ मर्दाताको त अलिअलि गरी छारीले आयो, अब त छारीले आउँदै हेरे हेर्ने त अब त छारीले आउँदैन। आउने पनि क्या अब बाढी होस्, कसले गरिदियोस्, जै देखियाउ देखियै छ, जस्तो भनौँ उस्तै देखाउँछ मुल्कले, के भन्ने हो? क्या दुश्मनका जस्तो हाँसो भ्याउ त, क्या
के भन्नुहुन्छ त बाबुराम प्रचण्ड विप्लवहरूलाई के भन्नुहुन्छ तपाईँले? तपाईँको उहाँहरूले नेतृत्व गरेको माओवादी आन्दोलनमा चाहिँ तपाईँको छोराले रगत बगाउनु भयो, अब नेताहरूलाई तपाईँले के सुझाव दिनुहुन्छ भन्नुहोस्?
हामी त केही भन्दैनौँ बाबु, जो छ छँदैछ त्यही हो। हामी त छोराले खुन बगाउँछ त्यो पाइलो छोड्ने कुरो भएन, अनि अरू कुरो बढी कुरो छँदै छैन, त्यति हो।
उनीहरू छोरी नगए पनि हामीले छोड्ने कुरो भएन, त्यही हो।
अब हुने भइयो नहुने भइयो, क्या गर्ने, केही न केही।
अब दुःखलाई जति केलायो त्यति दुःख बर्सिन्छ, यसलाई बिर्सिने भन्दा अर्को उपाय हुँदैन आमा, होइन त?
बर्सिन्छ हजुर।
अब बिर्सौँ भन्दा पनि
बिर्स्यौँ भन्दा पनि सम्झना आइजान्छ बाबु, आइजान्छ।
सम्झना आइरहेको छ। अब अहिले तपाईँ 78 वर्षको पनि उमेर अवस्था भइसकेको छ होइन?
भइसक्यो।
तपाईँसँग को को बस्नुहुन्छ यहाँ घरमा?
को बस्यो न त्यो पुनः बस्छन् यार,
पनाउँदै छन् सर,
पुनातीहरू मात्रै।
तिनवटा छन् सानो सानो पुनति बस्छन् क्या, तिनवटा छन्।
तिनवटा मेरो भदै छन्।
स्कुल गइ आएला
अनि यो भैँसी गाई तपाईँले नै हेरिराख्नु भएको छ?
गाई भैँसी बल्ल क्या बल्ल यति बल्ल मात्रै छ,
त्यो कान्छा दाईका हुन् सर,
ए कान्छाको।
पारी घर आउने नि त
कान्छा दाईका हुन् तिनी, यो जेठा दाईका हुन्। भुइँसो त छैन, बाख्रा र गोरु
बेचेल भयो बिचारे।
बेचेल्यौँ।
जेठा कहाँ हुनुहुन्छ अहिले?
विदेशमा।
यिनी जेठाका हुन्।
विदेशमा। ए
धेरै छ क्या, धेरै दिन लाग्यो उसको पनि। अहिले त्यो बुहारी बितेपछि अनि 8, 10, 11 लाख दिन लाग्यो।
तब
बच्चेको जताकतै हराले घुम्रे केही गरे भएन, न ज्यान बच्यो न
12 लाख ऋण लाउँछ बुहारी हो, तब 7 लाख त त्यसै बेला खर्च भयो।
ए नातिको यहीँ हुने बेला बित्नुभयो कि नाति यहीँ
पैसो हात भयो, त्यस्तै खतम भयो क्या।
हजुर
बाँकी?
हिट्यो हिट्यो भइगयो अब।
यतै हुनुहुन्थ्यो सर।
त्यसपछि उहाँ बितिसकेपछि ऋण लाग्यो, उहाँ विदेश जानुभयो।
हजुर
हजुर,
हो पछि गयो विदेश।
कुन ठाउँमा हुनुहुन्छ अहिले?
तर केही छैन कमाइ, विदेश छैन पनि क्या गर्नु,
छैन गरे छैन,
साउदी हुनुहुन्छ, अरू
छैन।
साउदी हुनुहुन्छ,
दुबई हुनुहुन्छ क्या,
दुबई गएको छ।
दुबई हुनुहुन्छ नि।
दुबई हुनुहुन्छ।
12 लाख ऋण लायो पछि अब यहाँ यही बयान अतिसित छोरी फाल्या पछि अब गयो, क्या गर्नु त अब कहिल्यै बस भन्ने हो।
आमा, अब हामी लास्टमा छौँ, अन्तिममा छौँ। माओवादी आन्दोलन जब चाहिँ यो देशमा परिवर्तनका लागि ठुलो आन्दोलन भयो, त्यसमा तपाईँको श्रीमानहरूले चाहिँ रगत बगाउनु भएको छ।
हजुर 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 हजुर
तर आज चाहिँ जसले चाहिँ यो माओवादीको नेतृत्व गरिरहेका थिए नेताहरू, उनीहरू टुटफुट भएर चाहिँ खण्डित भइरहेका छन् र उनीहरू सम्भवतः माओवादी छोड्ने अवस्थामा कतिपयले छोडिसके, कोही छोड्ने अवस्थामा छन्।
हजुर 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 हजुर।
यस्तो अवस्थामा भएको माओवादी पार्टीलाई तपाईँ के भन्नुहुन्छ, नेताहरूलाई के भन्न चाहनुहुन्छ?
नेताहरूलाई हामी के भन्छौँ, त्यो हाम्रो खुन जसले कचल्छ उनी कायर भएर जान्छन्, त्यो खुनले बाटो दिन्न, जुन नेता भए पनि भयो होइन।
त्यही हो।
अनि त्यस्तो आउँछ क्या मलाई, त्यस्तो दुधुन्टा लास छपुन्ने, त्यस्तो गराइन मारिदिए, तिनकै पछि हिँडे, अहिले खुन बगाउनु, अहिले कायर भएन उता यता लाग्छ भने त्यो खुनले बाटो दिन्न। हामीले जो अरूले लाउँछन् बाटो त्यही त मान्ने हुन्छ त। अब छोडिसक्यो होइन त आयो, तिनले छोडेर जान्छन् भने हामीलाई जो बाटो हाम्रो खुन कुन भइआउँछ, हामी खुन केही गरेर पनि कचेल्नेवाला छैनौँ,
जसले माओवादीको
छोड्नेवाला छुइनँ हामी, छोड्ने भए यति भत्तक मर्छु तर आँट्न असुनो उब्रो फुक्रो ओरा छोडिदिनेवाला छैन बाबु।
हामी छोड्नेवाला छैनौँ हामी। अनि अँ अँ
किनकि माओवादीमा एउटा लगानी छ,
मेरो कुरा एउटै हो भनेको।
हजुर
माओवादीलाई जसले संरक्षण गर्छ त्यसलाई साथ दिनुहुन्छ तपाईँहरू।
त्यही
हजुर, त्यो जसले गर्छ उसलाई हात दिन्छौँ हामी। अनि हामी बलियो हुने हो, दुश्मनका सामुन्ने हामी एक्ला छ, हाम्रो मन जले पनि त्यसका सामुन्ने हामी रुने धुने गर्ने, हामीले हिक्मत बढाएर हिँड्ने हो क्या, हामीले
म त अब क्या
हो, एकदम।
हिक्मत बढाएर हिँड्ने हो। तर हाम्रा छोराहरूले हामीले दुःख काटेर हाम्रा छोराहरूलाई सच भएन, अनि कुसचमा छन्, इन्डिया गएर ढुङ्गो बोक्छन्, बाउ भए यस्तो किन हुन्थ्यो, बाटो लाउँथे बाउले पनि। अनि हामी पनि लेख्थ्यौँ पढ्थ्यौँ, हुन्छ छोराछोरी रुन्छन्, हाम्रा पनि छोरा छोरीले बाई भन्न पाएनन् क्या, हामीलाई पनि हाम्रा छोराहरूलाई पनि धेरै पीडा छ क्या, धेरै
टाइममा लेख्न पढ्न पाइन्थ्यो नि त हो, टाइममा। अब
यही त अब भर्खर 2-3 महिना भयो यो त
पीडा छ। एक महिनै छ ठिकै छोरी, मेरो छोरी एक महिनै थियो, तर त्यो पीडा त म जसरी भए पनि जहाँ गए पनि म त्यो पीडा छोड्दै छोड्दिनँ। त्यसलाई जसरी भए पनि त्यो दुश्मनलाई जहाँ गए पनि मेरो ईर्खा छ, ईर्खा, तर त्यो ईर्खा हामी छोड्नेवाला छैनौँ। तर अरूले अरू ततर बितर भए पनि तर हाम्रो पार्टी एउटाले एउटा उम्मिनु होला, त्योमा हामीले खुन कुन चिनो हामी कोही जानेवाला छैनौँ, हामी जाने छैनौँ जसरी भए पनि।
जानेवाला छैन
ल, एकदम
हामी जो छौँ त्यही ठाउँमा छँदैछौँ कि।
तर हाम्रा छोराछोरीलाई अहिले जिते पनि आफ्नो स्वार्थ पुरा गर्ने त्यस्तो व्यक्ति चाहिएको छैन, तर शहीद परिवारलाई नहेर्ने त्यो व्यक्ति हामीलाई चाहिएको छैन, चाहिएको छैन।
छैन।
तर हामी दुःख काटेको हाम्रै लोग्नेहरूले ल्याउनु भयो त्यो, अनि खुन बगाउनु भयो होइन, अनि परिवर्तनका लागि त्यो सत्ता ल्याउनु भयो।
परिवर्तनका लागि चाहिँ।
अनि हामीले यहाँसम्म यो अहिले उति 83 वर्ष विधवा भयौँ भने अहिले 50 पुग्न लागि हामीले कहाँसम्म दुःख गरेका छौँ, दुःख काटेका छौँ, त्यो हामी कुन चिने छैनौँ।
मान्छेहरूले के हुन्छ भने चाहिँ हामीहरू पनि 4-5 क्लास पढेको सर, 4-5 क्लासमा पढेको मान्छेहरू पनि पढाए जसो अरू व्यक्ति के जुन व्यक्ति अहिले सबै पुगिसरी आउँछ सबै हुन्छन् नि, तिनी व्यक्तिहरूले कार्यालय सहयोगीहरू यताउता खा भन्छन् कि हस्पिटलमा स्वास्थ्यहरू स्कुल कुरा यताउता जताकतै के। तर त्यस्तो 2-4 क्लास पढेको मान्छेहरूले त्यस्तो गर्न खाने बेला तर हाम्रो शहीदको बुहारी छोरीहरूलाई स्वास्थ्यहरूमाथि कार्यालय सहयोगी राख्दा कस्तो हुन्छ भन्ने जानकारी गर्छु कि म, हो कि नै?
ठिक हो, तर तपाईँले त्यो अवसर पाउनु भएको छैन वास्तव।
नै हामीले त्यो कहाँबाट पाउने?
बरु नेताहरूको छोराछोरीले अवसर पाउँछन् होला।
हजुर जुन नेताले जिते पनि, तर हाम्रै नेताले जिते पनि बरु आफ्नै छोरी बखाल्नु भयो होला, हो कि नै नि? देखेको न्यायअनुसार त कुरा गर्न पाइयो।
हो, सही हो,
अनि त्यो बरु हाम्रै नेताले जिते पनि त्यो आफ्नै छोरी बखाल्नु भयो होला, तर हामीहरूले यो शहीद परिवारको छोरी बुहारीले चाहिँ त्यो अवसर पाइएन के, त्यो पाउनु पर्ने हो नि त हो।
पाइएन।
ठिक हो, तपाईँको कुरा एकदम जायज छ। अन्तिममा केही सुझाव छ भने भन्नुहोस् तपाईँले।
हामीहरूले गुनासो पोख्न
के हो भने चाहिँ अब केही छैन, अब धेरै कुरा गर्ने तर टाइम छैन, अहिले म हतारमै छु।
कहिले फेरि भेट्यौँला।
अब फेरि कुनै दिन फेरि कुरा गरौँला के भएर, अनि फेरि घुम्नु होला।
फेरि घुम्नु होला हजुर।
अनि सर त्यही हो लास्टको कुरा। अब हामी पार्टीभरि त्यही हो, हामी कुनै पार्टीमा जानेवाला छैनौँ, हामी जुन पार्टी छौँ त्यहीमा छौँ। अनि हामी पार्टी छोड्ने कुरो भएन। अब अरू हाम्रो पार्टीकै मान्छे पनि जुन जुन पार्टीमा गयो भने त्यो केही भएन।
जस तपाईँले भन्नु खोजेको माओवादी भनेको आफ्नो एउटा पहिचान हो, त्यो
मेरो नाति पनि
हजुर हाम्रो एउटा व्यक्ति, हाम्रो आफ्नो नाता, हाम्रो बाउ भन्ने हामीले साइनो गुमाएको पार्टी हो के, किनकि हामीले साइनै गुमाइसक्यौँ।
माओवादी छोडिदिनु भन्न खोज्नुभएको।
त्यही भएर हामी पार्टीभरि कहीँ जान्नौँ, तर पार्टी जे छ हाम्रो छँदैछ, त्यही हो सर।
अब पहिला विगतको कुराहरू सम्झिँदाखेरि दुःख लाग्छ।
तर कायर भएर जान्छन्, हामी जान्नु कायर हुन्थ्यो तिनी जाने
अनि त्यही हो, त्यही हो। जाने पार्टीहरू अब त्यो छोडेर जाने भने कायर भएर जान्छन्, त्यही हो, त्यही हो
कायर भएर जान्छन्, केही होइन। हामी
हुन्छ, समय दिनुभयो
सर।
अट्याएर बस्ने हो।
यहाँहरूले, धेरै धेरै धन्यवाद छ। हामी फेरि फेरि तपाईँ कहाँ चाहिँ आउनेछौँ। जे दुःख राख्नुभएको छ, जे चाहिँ तपाईँहरूले आफूलाई लागेको विषय राख्नुभएको छ, यो विषय यहाँका स्थानीय नेता कार्यकर्तादेखि तपाईँको यो जनयुद्धको कमान गर्ने नेतृत्व प्रचण्ड, बाबुराम, विप्लव लगायतका व्यक्तिहरूले चाहिँ यहाँ शहीद परिवारको चाहिँ यो आवाजलाई सुनिदिनु हुनेछ, हामीले यो अपेक्षा राखेका छौँ।
सुनेन
किन भन्दा उहाँहरूको परिवारबाट रगत बगेको छ, खुन बगेको छ, माओवादी पहिचानका लागि उहाँहरूले एउटा आफ्नो परिवार गुमाउनु भएको छ।
सुनेन कि
यसर्थ यहाँहरूको आवाज यहाँ हाम्रो नेतागण भनिनेहरूले चाहिँ सुन्नुपर्छ भन्ने मैले अपेक्षा राख्न चाहन्छु। र हामी आज छुट्टिन्छौँ आमा, है, फेरि फेरि भेट्छौँ हामी।
फेरि भेट्यौँला
फेरि भन्नु
केही भन्नु छ आमा?
के भिन्ने छ र
अब के भन्ने हो र बाबु, अब भन्ने त भन्नेले अब के भन्ने हो र, अब हेर्नु केले
ठिक छ,
दुःख पीडा त्यसले हेर्छ र अब जस्तो नि
के दुःख पीडा जो छ ठुलै छ पर्यो, अब के भन्ने हो र बाबु।
दुःख पीडा जसलाई पर्यो पर्यो, त्यही हो।
ल ठिक छ, ठिक छ है, फेरि भेट्छौँ हामी है त।
आउनु होला, अब आउनु होला, कसै बेला आउनु होला, घुम्नु होला, अब त्यसै होइन।